हेलो, जय मसीह सम्पूर्णलाई शुभ प्रभात। परमेश्वरलाई धन्यवाद। परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। Thank you the Lord, you have giving this wonderful morning. Today, this beautiful morning, I come with you and I bring a wonderful message to share everyone through this way. प्रभुलाई धन्यवाद भएको होस्। साँच्चीकै यो अनि समय प्रभुले हाम्रो लागि दिनुभएको छ। आमेन। परमेश्वर महान हुनुहुन्छ। दर्शकबिन, यति बेला म तपाईँहरूको बिचमा एकदमै आशिषमय वचन र एकदमै वन्डरफुल मेसेज जो परमेश्वरको तर्फबाट रहन्छ। आज साँच्चीकै हरेक बिहानी, हरेक दिन, हरेक समय परमेश्वरले नै रच्नुहुन्छ। प्रिय मित्रहरू, आज विशेष गरिकन म तपाईँहरूको बिचमा अलिकति फरक भिडियोको साथमा प्रस्तुत भएको छु। आज म तपाईँहरूको बिचमा साँच्चीकै मानिसहरूको विषयमा र अन्त्यका समयमा मानिसहरू कस्ता हुनेछन्, मानिसको रियाक्सन कस्तो हुनेछ, मानिसहरू कस्तो प्रकारका बन्नेछन् त, बाइबलले के भन्छ, परमेश्वरले चाहिँ त्यस विषयमा के भन्नुहुन्छ त, यस विषयमा हामी हेर्नेछौँ। साँच्ची नै अहिले हेर्ने हो भने पनि संसारमा मानिसहरू थुप्रै प्रकारका मानिसहरू छन्, थुप्रै सोचका मानिसहरू छन्, थुप्रै विचारका मानिसहरू छन्, थुप्रै सिद्धान्त भएका मानिसहरू छन्। तर हामीले त्यस्ता मानिसहरूलाई कसरी चिन्ने, कसरी हामीले ती मानिसहरूलाई बुझ्ने र तिनीहरूको सिद्धान्तलाई कसरी बुझ्ने, विशेष गरिकन म पोइन्टमा जान चाहन्छु। अनि साँच्चीकै अनि हामी हेर्छौँ भने संसारमा अहिले विभिन्न प्रकारका बाइबल र प्रभु येशू ख्रीष्टलाई लिएर मानिसहरूले आफ्नो आफ्नो सिद्धान्त बनाइरहेका छन् र बाइबलले त्यो कुराहरूलाई पनि प्रमाणित गर्छ। अन्त्यका दिनहरूका समयका लक्षणहरूको विषयमा पनि बाइबलले बताउँदछ। हेरौँ आज बाइबलले विषयमा। अनि दोस्रो तिमोथीको पुस्तक 3 अध्यायबाट म यो पढ्न चाहन्छु। जुन कुराहरू अनि प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो र यो कुराहरू परमेश्वरको आत्माद्वारा पावलले यो पत्र मार्फत लेखिराख्नु भएको छ। साँच्चीकै अन्तिमका आखिरी समयमा अन्त्यमा मानिसहरू कस्ता हुनेछन्, आज मण्डलीमा हेर्नुहुन्छ, आज अनि क्रिस्चियन सोसाइटीमा हेर्नुहुन्छ, विभिन्न मानिसहरूको धारणा, विभिन्न मानिसहरूको विचार, विभिन्न मानिसहरूको सोच बनाइरहेका हुन्छन्। आज त्यही विषयमा चाहिँ पावल अनि प्रेरित पावलले चाहिँ यो कुराहरू बताइराख्नु भएको छ तिमोथीको पुस्तकमा। आज होसियार रहन आवश्यकता छ। मण्डलीले, विश्वासीले, हरेक सेवकले आज होसियारी रहन आवश्यकता छ। त्यसकारण आज साँच्चीकै यो वचन तपाईँको लागि सान्दर्भिक हुनेछ। आखिरी दिनहरूमा भक्तिहीनता। आज मानिसहरू भक्तिको लागि धेरै धर्म कर्म गर्ने गर्दछन्, भक्तिताको जीवन बिताउने गर्छन्, तर आज साँच्चीकै मानिसहरूको भक्तिहीन भएर जानेछ, सेलाएर जानेछ, हराएर जानेछ भनेर बाइबलले बताउँदछ। मानिसहरू भक्ति केवल आफ्नै विचारको लागि, आफ्नै सोचको लागि, आफ्नै फाइदाको लागि मात्रै मानिसहरू भक्ति गर्दछन्। त्यस्ता विषयमा पावल प्रेरितले धेरै वर्ष अगाडि उहाँको आफ्नो मिनिस्ट्रीमा चाहिँ हुँदा उहाँले चाहिँ यो कुराहरू बोलिराख्नु भएको थियो कि भावी समयमा, पछि हुने समयमा, पछिका समयमा चाहिँ यो कुराहरू हुनेछन् भनेर चाहिँ पावल प्रेरितले बताइराख्नु भएको छ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने हुनेछन्, आमा-बुबाको आज्ञापालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेमरहितका अनि खुसी पार्न नसकिने, अरूको बदख्वाइँ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गराउने, विश्वासघाती, उत्ताउला अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख-विलासलाई प्रेम गर्ने यस्ता व्यक्तिहरूदेखि होसियार रह भनेर पावल प्रेरितले बताइराख्नु भएको छ। साँच्चै नै आज मण्डलीमा, आज क्रिस्चियन सोसाइटीमा एकदमै यो अनि समस्याको जड बनिरहेको छ। आज अन्य व्यक्तिहरू जो गैर क्रिस्चियनहरू छन् उहाँहरूलाई हामी अनि बढी दोष दिन उचित हुँदैन, किनभने उहाँहरूले बुझेकै छैन, किनभने उहाँहरूले जानेकै छैन, बाइबलको कुराहरूलाई बुझेकै छैन। तर बाइबलका कुराहरूलाई बुझेर पनि, बाइबलका कुराहरूलाई बाइबल पढेर पनि र मानिसहरू यसरी चाहिँ अनि भड्किरहेका छन्, यसरी मानिसहरू शिक्षाबाट तर्किरहेका छन् कि उनीहरू परमेश्वरको अनि शिक्षादेखि अलग भइरहेका छन्। यहाँनिर मानिसहरू आखिरी दिनहरूमा मानिसहरूको भक्ति यस्तो प्रकार हुनेछ जो चाहिँ आफूले मात्रै माया गर्ने, आफूले आफूलाई मात्रै माया गर्ने। प्रभु येशू ख्रीष्टले त्यो गर्नु भएन। प्रभुले चाहिँ संसारलाई प्रेम गर्नुभयो। प्रभुले चाहिँ संसारका सबै मानिसहरूलाई बचाउनलाई उहाँ बलिदान भइदिनु भयो। हामी प्रभु येशू ख्रीष्ट जस्तै गरिकन अरूको लागि बलिदान हुन त नसकौँला, तर हामी अरूको खातिर प्रेमयोग्य जीवन, अरूको खातिर उत्साहको जीवन, अरूको खातिर हामी हौसलाको जीवन त जिउन सक्छौँ नि। यो कुरा आज बाइबलले बताइरहेको छ। तपाईँ पावललाई हेर्नुहुन्छ भने पावल पनि एउटा उदाहरणको व्यक्ति बन्नुभएको छ, जसले अरूलाई उत्साह दिइरहेका छन्, जसले अरूलाई हौसला दिइरहेका छन्, जसले अरूलाई अनि एकदमै इन्करेजमेन्ट गर्ने काम चाहिँ पावलको मिनिस्ट्री, पावलको जीवनबाट हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दा पावलले यी कुराहरूलाई, पछि हुने कुराहरूलाई पनि पावलले पहिले नै बताइरहेका छन् र त्यो समयमा पनि केही लक्षणहरू पाइरहेका थिए है। यहाँनिर चाहिँ आखिरी दिनहरूमा यस्ता डरलाग्दा समयहरू आउनेछन्। आज प्रिय मित्र, मण्डलीमा डरलाग्दा समयहरू छन्। आज प्रिय मित्र, क्रिस्चियन सोसाइटीमा डरलाग्दा अनि समस्याहरूले बनी घेरिरहेको छ, जसको कारण आज ख्रिस्ट बदनामी हुनुभएको छ, आज मण्डली बदनाम भएको छ, मण्डली एउटा तहसनहस भएको कुराहरू हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दा तपाईँहरू जहाँदेखि हेर्दै हुनुहुन्छ भने प्रेमित्र, तपाईँले यो खण्डलाई पढ्न आवश्यकता छ। अनि दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 1 पददेखि लिएर अनि 9 पदसम्म यो एकदमै स्पष्टीकरण पावलले बताइराख्नु भएको छ। त्यस्ता व्यक्तिहरू हुनेछन् जसले चाहिँ आफूलाई मात्रै प्रेम गर्ने, घमण्डीय, अरूको बदख्वाई गर्ने, बदनामी गर्ने, आमा-बुवाको आज्ञा पालन नगर्ने है, सुख विलासलाई हैन, प्रभुको अनि सेवालाई भन्दा सुख विलासलाई चाहिँ बढी रुचाउने व्यक्तिहरू आज अनि हामी क्रिस्चियन सोसाइटीमा आज संसारमा देख्न सक्दछौँ। त्यही भएर प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस बोकोस् र मेरो पछि लागोस्। क्रुसको अर्थ हो दुःख। क्रुसको अर्थ हो दुःख। एउटा सेवक, एउटा सेवा गर्ने व्यक्ति जब प्रभुको सेवा गर्न प्रभुको पछि आउँदछ भने उसले संसारका सबै ऐस आराम अनि मजमस्तीका कुराहरू, संसारका पापमय कार्यहरू सबै कुराहरूलाई छोड्नुपर्ने हुँदछ। किनभने प्रभुले चाहिँ प्रभुको क्रुस भनेको नै दुःख उठाउनको लागि हो। प्रभुको क्रुस भनेको नै प्रभुको सेवा गर्नको लागि हो। एउटा सेवक कुनै पनि अनि राम्रो आरामदायी कुर्सीमा गएर बस्नको लागि उसलाई सेवक अनि बनाइँदैन। ऊ एउटा साँच्चीकै वास्तविक रूपमा प्रभुको सेवा र दुःख उठाउनको लागि ऊ सेवक परमेश्वरले उसलाई नियुक्त गर्नुभएको छ। साँच्चै नै प्रिय मित्र, अनि यहाँनिर आज धेरै मानिसहरू संसारमा छन् जसले अनि एकदमै ऐस आरामको जीवन जिउने र अनि ऐस आरामको अनि मजमस्तीको कुराहरूमा जिउने आज धेरै विश्वासीहरू, सेवकहरू र विभिन्न व्यक्तिहरू हामी देख्न सक्दछौँ। त्यस्ता व्यक्तिहरूदेखि होसियारी रहन आवश्यकता छ, जसले बाइबलको सिद्धान्तभन्दा बाहिर गएर अनि आफ्नो मनोवैज्ञानिक सिद्धान्त लगाएर उनीहरूले चाहिँ एकदमै अनि बाइबललाई बङ्गाउने काम गर्दछन् र झुटा शिक्षाका कुराहरू पनि धेरै अहिले फैलिरहेको कुराहरू हामी देख्न सक्दछौँ। अनि यहाँनिर भनेको छ, स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने व्यक्ति बन्नेछन्। आज अनि सेवकहरू पनि आज मण्डलीमा पनि फलानु पास्टर यस्तो, फलानु सेवक यस्तो, फलानु व्यक्ति यस्तो र फलानु विश्वासी यस्तो, यसरी एकले अर्कालाई चाहिँ कुरा काट्ने बनिरहेका छन्। यस्ता व्यक्तिहरूदेखि आज साँच्चीकै होसियारी रहन आवश्यकता छ र हरेक सेवकले, हरेक व्यक्तिले आफ्नो मण्डलीमा अनि राम्रो असल शिक्षाहरू सिकाउन आवश्यकता छ, ताकि हरेक आफ्ना विश्वासीहरू एउटा असल मार्गमा हिँड्न सक्नु भएको होस् है। आज साँच्चीकै अनि पावलले एकदमै स्पष्टसँग यो बताइराख्नु भएको छ, आखिरी दिनमा यो भक्तिहीनता हुनेछन्। मानिसहरू एकदमै प्रेम आफूलाई मात्रै गर्नेछन्, परमेश्वरलाई प्रेम गर्ने छैनन्, अरू मानिसहरूलाई प्रेम गर्ने छैनन्, विश्वासी साथीभाइहरूलाई प्रेम गर्ने छैनन्। उनीहरू आफ्नो फाइदाको लागि आफूलाई मात्रै प्रेम गर्नेछन् भनेर भनेको छ है। त्यसैले विश्वासघाती हुनेछन्। आज सेवक मण्डलीमा पनि विश्वासीहरू पनि विश्वासघाती बन्नेछन्, परमेश्वरलाई पनि उनीहरू विश्वासघात गरेर उनी जाने गर्दछन्। प्रेमित्र, यो एउटा नि असल कार्य चाहिँ होइन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ मानिसहरू त्यो समय अन्त्यका समयमा विश्वासघाती उत्ताउला हुनेछन् है, उत्ताउला भनेको मतलब उनीहरू एकदमै घृणित कार्यहरू गर्ने, परमेश्वरको शिक्षाभन्दा विपरीत गएर अनि परमेश्वरको अनि सिद्धान्तलाई बङ्गाउने कामहरू है। अनि त्यसपछि गएर उनीहरू चाहिँ अहङ्कारले फुलेका, एकदमै आफ्नो ज्ञानमा, आफ्नो अनि पावरमा, शक्तिमा, पैसामा उनीहरू फुलेका यस्ता व्यक्तिहरू बन्नेछन्। यस्ता व्यक्तिहरूदेखि होसियार रहो भनेर पावलले बताइराख्नु भएको छ। र उनीहरू चाहिँ परमेश्वरलाई भन्दा सुख विलासलाई उनीहरू बढी माया गर्न, प्रेम गर्ने त्यस्ता व्यक्तिहरू बन्नेछन्। आज त्यस्ता व्यक्तिहरूदेखि होसियारी रहन आवश्यकता छ। साँच्चै कि परमेश्वरलाई अनि पछ्याउनु भनेको आत्मामा हामीले एकदमै पवित्रताको जीवन, शरीरमा पनि पवित्रताको जीवन जिएर क्रुस बोकेर, आफ्नो दैनिकी क्रुस बोकेर अगाडि बढ्नु हो है। अनि त्यस कारणले गर्दाखेरि आज साँच्चीकै प्रिय मित्र, आज धेरै मानिसहरू छन् जसले अनि रुपियाँ पैसाको लागि मात्र मिनिस्ट्री सेवकाई गर्ने गर्दछन्। तर यो रुपियाँ पैसाको लागि मिनिस्ट्री सेवकाई होइन र यो चाहिँ केवल परमेश्वरको सेवाको अनि परमेश्वरको राज्य विस्तारको लागि हो। आज अनि धेरै मिसनहरू आएका छन्, धेरै अनि मिसन भनेर नेपालमा भित्रिरहेका छन् अनि विश्वका जुनसुकै कुनाहरूमा पनि यसरी गइरहेका छन्। र एउटा एक प्रकारले कतिपय अनि सेवकहरूले यसलाई पोजिटिभबाट प्रभुको देह फैलाउनको लागि यो कार्य गरिरहेका छन् भने कतिले एउटा बिजनेसको रूपमा गर्दछन्। तर यो कुनै एउटा अनि बिजनेसको रूपमा चाहिँ हामीले प्रभुको राज्यलाई चाहिँ हामीले खेलवाड गर्नु हुँदैन। आज साँच्चीकै प्रिय मित्र हो, अनि सबै व्यक्तिहरू प्रभुको राज्यलाई चाहिँ फैलाउनको लागि आज हरेक व्यक्तिहरू पैसा होस् या नहोस्, हरेक व्यक्तिहरू एउटा अनि सुसमाचार योग्य जीवन जिउने व्यक्ति बन्न पर्ने हुँदछ, ताकि हरेक व्यक्तिले तपाईँको जीवनलाई पढेर, तपाईँको जीवनलाई देखेर सुनेर पनि उसले परिवर्तन हुन सकेको होस्। त्यस कारणले गर्दाखेरि आज त्यसको लागि सबैभन्दा पहिला परमेश्वरसँग उसको सम्बन्ध बन्न आवश्यकता छ। परमेश्वरसँग उसको सम्बन्ध रह्यो भने ऊ एउटा असल व्यक्ति बन्नेछ र ऊ एकदमै प्रभुको धार्मिक र असल व्यक्ति बन्नेछ, हैन। र त्यसको अपोजिटबाट मानिसहरू अनि भक्तिको जीवन भन्दा उनीहरू चाहिँ के त सुख विलासको जीवन, परमेश्वर भन्दा उनीहरू सुख विलासको जीवन जिउनेछन्। 5 पदले भन्छ, भक्तिको भेषचाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने। हेर्नुहोस् त, भक्तिको भेषचाहिँ लिने उनीहरू है, उनीहरू बाइबल लिने अनि ओहो न बाइबलका हरेक एक एक शब्दहरू, एक एक पदहरू समेत उनीहरूले याद भएको हुने, तर उनीहरू त्यसको शक्तिलाई, त्यसको सिद्धान्तलाई उनीहरू चाहिँ के गर्ने त इन्कार गर्ने। यस्ता व्यक्तिहरू आज आखिरी दिनहरूमा देखिनेछन्, हुनेछन्, हामीले देखिरहेका छौँ प्रिय मित्र। त्यही भएर अनि यस्ता मानिसहरूबाट अलग बस्छ भनेर बाइबलले भन्दछ। किनभने तिमीहरूमध्ये कोही कोही अनि तिनीहरूमध्ये कोही कोही घर घर पसी अनि थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा राख्दछन्। आज त्यस्ता व्यक्तिहरू छन् जसलाई हामी झुटा शिक्षा भनेर है, फल्स अनि उनीहरूलाई टिचर भनेर चाहिँ हामी भन्दछौँ। त्यही भएर यस्ता व्यक्तिहरूदेखि होसियारी रहन आवश्यकता छ। त्यस्ता व्यक्तिहरू प्रायः जसो घर घर गएर, हरेक प्रत्येक घर घर गएर अनि विशेष गरिकन दाजुभाइ भन्दा पनि महिला दिदीबहिनीहरू, घरमा को छ दिदीबहिनीहरू हुनुहुन्छ भने उनीहरूसँग गएर उनीहरूलाई चाहिँ बढी भने बाइबलको कुराहरू थाहा हुँदैन, परमेश्वरको ज्ञानको कुराहरू त्यति थाहा हुँदैन है। त्यो भएर आज त्यस्ता व्यक्तिहरूलाई चाहिँ उनीहरू गएर अनि बाइबललाई झुटा शिक्षाहरूले एकदमै तोडमोड गरेर उनीहरूको मनलाई, उनीहरूको विश्वासलाई खल बनाइदिने काम उनीहरूले गर्ने गर्दछन्। र उनीहरू भन्दछ यहाँनिर घर घर पसेर उनीहरू चाहिँ पापले थिचिएका र विभिन्न मनोभावका भावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई उनीहरूले आफ्नो बसमा अनि ल्याउने र आफ्नो शिक्षामा लैजाने गर्छन्। र त्यहाँनिर एकदमै अनैतिकताको कामहरू पनि भइरहेको हुन्छ। किनभने अनि यहाँनिर भनेको छ जुन स्त्रीहरू सिक्न त सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैनन्, त्यस्ता स्त्रीहरूदेखि अनि उनीहरू चाहिँ एकदमै तिनीहरूलाई गएर प्रयोग गरिकन तिनीहरूलाई अनि गलत शिक्षामा उनीहरूले प्रयोग गरेर उनीहरूलाई अनि बङ्गाउने गर्दछन्, उनीहरूको विश्वासलाई तोडमोड गरिदिने काम गर्दछन्। अनि जुन स्त्रीहरू सिक्न त धेरै सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैनन्। यान्नेस र अनि याम्ब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझै धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। हेर्नुहोस्, यहाँनिर यस्ता व्यक्तिहरू छन् अनि ती व्यक्तिहरूदेखि होसियार रह भनेर भनेको छ।
त्यही भएर उनीहरू चाहिँ भ्रष्ट दिमागका र नक्कली विश्वासका भनेर भनिएको छैन। उनीहरू नक्कली विश्वास, किन मैले तपाईँलाई भने बाइबल समयको प्रार्थना गरेको कुराहरू पनि कतिपल्ट प्रार्थना गरेर पनि देखाउँछन्, कतिपल्ट उनीहरू बाइबलका वचनहरू उनीहरूले भन्छन्, तर उनीहरूको विश्वास चाहिँ बलियो हुँदैन, सत्य हुँदैन, नक्कली विश्वासमा उनीहरू अनि हिँडिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूदेखि आज होसियारी रहन आवश्यकता छ। मण्डली अनि सेवक र हरेक क्रिस्चियन अनि समाज आज त्यस्ता व्यक्तिहरूदेखि होसियारी रहन आवश्यकता छ। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। आदरणीय सम्पूर्ण मेरा ख्रिस्ट प्रेमीहरू र जति पनि यो भिडियो हेरिराख्नु भएको छ, अनि तपाईँहरूलाई म अन्तिममा यही भन्न चाहन्छु, साँच्चीकै यो दोस्रो तिमोथीको पुस्तक 3 अध्याय तपाईँले आफ्नो घरमा पनि अध्ययन गर्नुहोस्। यस्ता व्यक्तिहरूदेखि होसियारी रहनुहोस्, ताकि आफ्नो जीवन भक्तिको जीवन, विश्वासयोग्यताको जीवन, धार्मिकताको जीवन जिउने प्रयत्न गर्नुहोस् र परमेश्वरको खातिर अनि सत्यताको खातिर तपाईँ दुःख उठाउन पनि पछि नपर्नुहोस्। है, बाइबलले भन्छ, तिमीहरू मेरो खातिर तिमीहरूले दुःख उठाउनु परे पनि तिमीहरू धन्यका हो। त्यस कारणले गर्दा प्रिय मित्र, साँच्चीकै प्रभुमा बनिराख्नुहोस्। पाप गरेर दुःख उठाउनुभन्दा हामी धर्म गरेर दुःख उठाउनु एकदमै परमेश्वरको लागि एउटा असल अनि एउटा उदाहरणको जीवन बन्दछ र एउटा आशिषमय जीवन बन्दछ। परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह। अनि साँच्चै नै तपाईँले यो भिडियो हेरेर कस्तो लाग्यो, तपाईँहरूले त्यस्तै प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा दिनुहोस्। अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनलाई थिचिहाल्नुहोस्, साथै बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोस्। धन्यवाद।